के भन्नुहुन्थ्यो भने उहाँले चाहिँ ए हलिँदै गोरु फुकाई चोतरले बाँधेर ल्याउन सामान्ती साँडेलाई भनेर लेख्नुभएको थियो कि उहाँले चाहिँ। के अरे मदन भण्डारीले चाहिँ भन्नुहुन्छ। मदन भण्डारी भनेको चाहिँ अब उहाँ अब भण्डारी अब बाहुन मान्छे, म उहाँसँग सँगै एकै ठाउँ खाना खाएर हिँडेको। पहिला उहाँको यो इटरादेखि मुनि सात पिँढी कार्की चोक भन्ने ठाउँमा उहाँको घर थियो। म उहाँको परिवारसँग सबैसँग बसेर गीत सुनाएर हिँडेको मान्छे। पछाडि उहाँ यसरी अब काठमाडौँ अब यता वरै अब यो मुङलिङ छेउमा उहाँ यसरी घटना हुनुभयो। पछाडि मदन भण्डारीको मैले गीत पाएर मैले यसै गरी गीत गाउँदै हिँड्दा फेरि त्यही जग्गा पुग्दाखेरि मदन भण्डारीकै घरमा पुगेँ। मदन भण्डारीकै घरमा पुग्दाखेरि उहाँका आमा बुवा हुनुहुन्थ्यो। अनि उहाँ आमा बुवाले यसरी मदन भण्डारीको नाम सुन्न बित्तिकै उहाँ साह्रो एकदम पुरा दुःखदले अब रुन कराउन खोज्नुभयो। होइन भाइ, गाईने भाइ, यो कुरा हामीलाई अहिले नसुनाइदेऊ भाइ, हामीलाई एकदम यो ऊ हुन्छ, यो हाम्रै छोरो हो, हाम्रै भाइ हो भनेर उहाँहरूले भन्नुभयो। मैले अनि हस् त्यसो भए म बजाउन सकिनँ, त्यसो भए राखिदिन्छु यो सारङ्गी भनेर भने। गीत गाएँ, बजाएँ, अरू अरू गीत गाएँ। तर मैले त्यो मदन भण्डारीको बारेमा चाहिँ उहाँकै घरमा गएर मैले गीत सुनाउँदाखेरि अनि उहाँहरूले यसरी भन्नुभयो, भाइ नबजाइदिनु, लु गाईने भाइ, अब आउनुभएको थियो, बस्नुभएको थियो, अब के गर्नु, यस्तै भयो, हामीलाई यो अहिले खुसी छैन यसबारेमा। जननेता हुनु बुहान भण्डारीको बताउँछु कहानी, जननेता हुनु बुहान भण्डारीको बताउँछु कहानी। 2050 साल जेठो परो महिना अपराधीले देखाइदियो कालो रूपे ऐना, तेस्रो जिल्ला अधिवेशन काँठी पोखरामा जीवराज र मदन कुमार सम्बोधनको काम, नेपाल पार्छु जापान सर भन्नुहुन्थ्यो बिर्सनु के गरे। 4 गतेलाई चितवनमा कार्यकर्ता भेला, साथीभाइलाई हाँस्दै भन्थे जीपमा चढ्ने बेला, सिद्धान्तलाई अटल राख्छु कहिले थर्कदिन, म चाहिँ अब पोखरामा चाँडो फर्कदिन। आफै सक्षम हुनुहुन्छ साथी, हामी नहुँदा नमान्नुहोस् न जति। तिनको मुहार आँखामा चल्को छ, फुलेको बलि कानमा छल्को छ। 5:45को बेलुकीको टाइम, दैव पानी शत्रु रहेछ हरे राम राम। दास ढुङ्गाले नासै गर्यो नम्रो हिचो उल्टो, 24 फुटको रङ साइडमा गाडी भ्रिमा गुल्ट्यो। जन्मेपछि सबैलाई आउँछ क यो घटनामा छैन है निको चाल। 4 बलडङ ठक्कर खाँदै गाडी भ्रिमा झऱ्यो, त्रिशुलीको भुमरीमा मुख जोत्नु पर्यो। त्रिशुली नदी जीप डुब्यो पानीमा, पर्दा लागे आँखाको नानीमा। त्रिशुली पारी दुईजना देख्ने माछा मार्न जाने, खोलामा गएर त्यो ड्राइभरले जुमा छ्याप्यो पानी। गाडी खसिसकेपछि पछाडिबाट ढुङ्गा लड्या थियो, त्यो ढुङ्गामाथि उक्लेर अमर लामा गुहार माग्दै थियो। खोले छेउमै रगत झरेछ, नाति फुट्यो अनमन गरेछ। पछि पछि आइपुगेछ विदेशैको गाडी, अमर लग्यो नारायण घाटमा त्यो गाडीमा हाल्यो, चौकीलाई रिपोर्ट गर्न ड्राइभर त्यहीँ बस्यो। रामनगरको बाटो हुँदै गाडी भारत पस्यो। नेपाली बोल्ने विदेशी महिला हो, घटनास्थलमा त्यो गाडी पहिला थियो। ड्राइभर लामाको प्रेम भारत सम्पादकले लेख्यो नि यो चर्चा। घटनास्थल जाँचबुझ गर्दा कुरा यिनको जाली, अमर लग्यो बृहस्पति हवाई जहाजमा हाली। के गरेर भनौँ हामीले समयले गर्यो, यो घटना आशा देश देशी हलचल गर्यो। अनुसन्धानको सप्तमी सुरेक्सु सुसारे, ऐन कानुन खोपामा घोसारे। नारायण घाटमा फोन गरेर ड्राइभर फरतपुरमा, अमर लामा बयान गर्थ्यो आफ्नै मनको श्रोमा। लामाको नाइके कुन चाहिँ होला सिकाइदेऊ न गोरो, साथै बयान लुकाएर उल्टा खोरो खोरो। साँचो बयान लुकायो कडीले, हान्नु पर्ने बेतक छडेले। जन्मेपछि मनाउनु पर्ने सबले जान्ने कुरा, गर्न पाउनु भएन नि मनको लक्ष्य पुरा। तिन पुगेर मरेको होइन जीवन हत्या भयो, बाँचेका भए के गर्दा हुन् भन्ने धोको रह्यो। बिर्सिँदैनन् मदनको स्वर, एमालेलाई बनाए टोहोर। बिर्सिँदैनन् मदनको स्वर, एमालेलाई बनाए टोहोर। नारायण शिवजी हुनु भइगयो, हाम्रो महान नेताको ज्यान गयो, हाम्रो महान नेताको ज्यान गयो। ल त, मेरो नाम गोविन्द गन्धर्व, मेरो घर जराटार भोजपुर। हजुर, म त यो सानैदेखि हिँडेको, अहिले 10-11 वर्षको उमेरदेखि म हिँडेको, अहिले 51 वर्ष भएँ उमेर चाहिँ है। अनि अहिले यो सिमसारमा पनि अहिले बस्दै आएको अहिले 1 वर्ष हुँदैछ। म यहीँ नजिकै यो सोल्टी खोला पारी यो एकजना आङ्बो बाजे सुब्बा बाजेको घरमा बास बसिरहेको छु।
यो गाइने यो सारङ्गी कसरी कहाँबाट सिक्नुभयो तपाईँ?
हजुर, हाम्रो त यो बाबुबाजेदेखि नै हाम्रो यो बाबुबाजेबाटै हुन्छ। हाम्रो बाबुबाजेदेखि हामी यसै गरी हिँडेको परम्परा रीतिरिवाजै हो।
परम्परागत रूपमा एउटादेखि अर्को पुस्ता तपाईँहरूले चलाउँदै आउनु भएको छ है।
हजुर, हाम्रो
त्यसो तपाईँहरूको छोरा, तपाईँहरूको सन्तानहरूले पनि यसलाई बजाउँछन् कि
हजुर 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 यसै गरी बाबुबाजेदेखि नै हाम्रो पिता पुर्खादेखि नै हामी यसरी सारङ्गी बजाउँदै आएको।
जुन तपाईँको बुवाको पालामा जति यो चल्थ्यो, अहिले तपाईँको पालादेखि पछाडि कस्तो छ सम्भावना कस्तो?
हजुर, अब त्यो पनि हाम्रो अहिलेको भाइ बहिनीलाई पनि हामीले यो हाम्रो यो क्लब घर बनाएर हामीले अब सारङ्गी सिकाउन खोजिरहेछौँ। अब अहिलेका नानीहरू पढ्दैछन्, कति पढ्दैछन्, त्यो पढ्दै गरेकोलाई पनि अनि
जस्तो सहज मान्छन् छोराछोरीले यो तपाईँहरूले बजाइरहेको सारङ्गी बजाउनलाई के
अलिकति अब अहिलेको नानीहरूलाई त अलिक गाह्रो गाह्रै होला नि सिक्लाई गर्नुलाई। अब कतिजनाले
कथा त देशकै कथा हो नि।
हजुर हजुर
अहिले तपाईँले गाएको कथा त देशकै कथा हो। देशकै कथा यसरी गाइहिँड्दाखेरि पनि न्याय पाए जस्तो लाग्छ तपाईँलाई देशले?
खोइ अब हामीले अब अलिकति केही न केही त अब भएकै जस्तो पनि लाग्छ। न्यायमा अब न्याय नै छ, अन्यायमा अब अन्याय नै, अब कति अब के के नै भइरहेको छ होला। तर अब मलाई चाहिँ अब अहिलेसम्म चाहिँ अब यसमा चाहिँ अब म भनौँ अब मैले अब उमेर सानै उमेरदेखि म जनवादी गीत गाएर हिँडेको छु। अहिलेसम्म चाहिँ म साह्रै अन्यायमा चाहिँ हिँडेको छैन। कुनै दाजुभाइबाट यसरी कसैले मलाई यसरी
मदन भण्डारीको न्यायको कुरा गर्नुभयो नि, न्याय पाएको छ त मदन भण्डारीले अहिले?
हजुर अब मदन भण्डारीले न्याय अब पाउनु नपाउनु त अब उहाँहरूको अब घरमै होला नि। मदन भण्डारीको घर पनि यहीँ नजिकै हो, इटरादेखि मुनि हो। हेर्नुहोस् सापपिँढी।
राष्ट्रपति हुनुहुन्छ।
हजुर, विद्या पाण्डे। हजुर, उही हाम्रै भोजपुरकै हुन् उहाँ पनि।
त्यो कुराहरू चाहिँ तपाईँहरूको गीतमा अहिले पछाडि जोडेर आएन नि,
हजुर
त्यो चाहिँ जोडेर ल्याउनु भएन नि गीतमा।
हजुर, त्यो सबै त अब जोड्न सकिएन। हामीलाई अब जति किताबमा जति अब कविले लेखेर दिएका थिए त्यही आधारमा हामी गाउँछौँ, सुनाउँछौँ। हामी किताबमा लेखेभरि हामी गाउँछौँ, त्यो नलेखेको चाहिँ हामी बनाएर हामी गाउन सक्दैनौँ, त्यसै हो।
कसले लेखेर दिनुभएको थियो यो कथा?
हजुर, यो चाहिँ अब भनौँ शम्भु प्रसाद दाहाल पहिला यो सडक कवि हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ कसरी गाउनुहुन्थ्यो भन्दाखेरि यो थारैमा बस्यो मालीमा गायो गोरु पो ब्यायो अरे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्याएर टिन्नुङ टिन्नुङ पार्दै मादल बजाउँदै सडकमा यो हाइवे बाटो सडक महाकालीदेखि मेचीसम्म उहाँ हिँड्नुहुन्थ्यो।
कहाँको मान्छे हुनुहुन्थ्यो?
खोइ अब उहाँको चाहिँ अब कहाँ हो घर गाउँ, उहाँको चाहिँ अब ठाउँ ठेगाना चाहिँ थाहा भएन।
घर ठेगाना केही थाहा?
शम्भु प्रसाद दाहाल भन्नुहुन्थ्यो, सडक कवि उहाँ सबैभन्दा यो हाम्रो गीत गाउने गायनमा यो कविमा चाहिँ गीत गाउने हामीले घटना गीतहरू गाउँदाखेरि घटना सबाई लेख्ने चाहिँ उहाँ नै हुनुहुन्थ्यो।
जस्तै 58 सालमा राजा वीरेन्द्रको वंशनाश भन्नेको कथा तपाईँ गाउनुहुन्छ?
हजुर हजुर,
राजा वीरेन्द्रको वंशनाश भएको कथा तपाईँ गाउनुहुन्छ?
होइन त्यो म गाउन सक्दिनँ। त्यो अब अहिले मैले किताब भेटेँ भने म गाउँछु, एकछिन अब हेर्नु टाइम लाग्छ, त्यसलाई भन्नु मिलाउनु पऱ्यो।
त्यो चाहिँ अहिलेसम्म गाउनु भएको छैन तपाईँ?
हजुर, मैले कहीँ गाएको छैन। मैले त म यो वीरेन्द्र राजाको बारेमा गाउन पाए हुँदो, सुनाउन पाए हुँदो, मलाई अब कुनै दर्शकले मन पराउँथे, सुनाइदिँदाखेरि राम्रो हुन्थ्यो, सबैजनाले मन पराउँछन् राजा भन्दाखेरि होइन।
अर्को कुन चाहिँ कथा गाउनु?
वीरेन्द्र राजा भनेको विश्वको अब एउटा गहना जस्तो मान्छे थियो। किन उसको रूप रङले हो कि उसको अब व्यवहारले हो कि कसरी हो,
वीरेन्द्र राजाको वंशनाश भनेको कथा तपाईँलाई कसैले लेखेर दिएको छ अथवा तपाईँ
मैले भेटेको छैन, सुनेको छैन, मैले गाउनै पाएको छैन।
त्यसलाई गाउने रहर तपाईँसँग
गाउने रहर त छ, गाउने रहर त छ, तर त्यो गीत मन पराउँथे वीरेन्द्रको बारेमा मन त पराउँथे जनताले, तर जनताले मन पराए मैले गाउन सकेको छैन, गाउन पाएको छैन। किताबमा उतारिदिनु पऱ्यो नि त सडक अब कविले अब पहिला अब यो वीरेन्द्र राजा हुनुभन्दा यता पछाडि अहिले यता चाहिँ यो अस्ति हिजो अस्ति माओवादी निक्ल्यो नि, माओवादीले 10 वर्ष जनआन्दोलन गर्यो। यहाँदेखि यता यस्ता ती घटना नेपालमा कतिवटा घटना हुन्छन्, ती घटनाहरू अहिले निकालेर किताबमा उतार्दैनन्। एउटा एक सर एउटा खबरी कागजमा समाचार भनेको चाहिँ सानो थोरै टुक्रा लेखेर फलानु जग्गामा यस्तो घटना भयो भनेर त्यो घटनाको बारेमा यसरी के के भएको थियो, अब पछि अब कहिले कस्तो भिडियो गरेर कस्तो के के गरेर बनाएर देखाइदिन्छ, एकछिन टिभीमा पनि देखाइदिन्छ, टिभीमा देखाइदिन्छ बेग्लै, अनि यो समाचार अलिकति भनिदिन्छ, त्यहाँदेखि सकिन्छ।
जुन छ तपाईँले त्यो अलिकति थोरै गाइदिनु।
हेर्नुहोस् जति पनि अब हामीले चाहिँ घर गाउँ, हामी चाहिँ घर घर गएर हामी चाहिँ गीत सुनाउने गाइने। अहिले पो हामी यसो कुनै हाट बजारमा कुनै चोकमा बसेर हामी गाउँछौँ अहिले चाहिँ। पहिला हामी घर घर हामी घर दैलोमा प्रत्येक घरमा हामीले नेपालमा भएका विभिन्न किसिमका यसो घटनाहरू हामी सुनाउँदै हिँड्थ्यौँ। अहिले त्यस्ता यी घटनाहरू हामीले सुनाउन पाएको छैनौँ।
यो चाहिँ नेपालमा राज संस्था हुन्जेल अथवा राजाको शासन हुन्जेल यस्ता कथाहरू बन्थे, तपाईँहरूले भेट्नुहुन्थ्यो, त्यसलाई गीतमा ढाल्नुहुन्थ्यो, गाउनुहुन्थ्यो।
जस्तै अब हामीहरू हेर्नुहोस्, हजुर, गाइन्थ्यो गाइन्थ्यो।
नेपालमा परिवर्तन भएर आयो, त्यस पछाडि तपाईँहरूले यस्ता कथाहरू पाउनु।
खोइ अहिले चाहिँ अब अहिले त यही जनवादी अब नयाँ अब नौलो जनवादी भन्छन्। अब यो माओवादीको यो क्रान्तिकारी गीतहरू दुई चारवटा यसो गाइन्छ, यसो दुई चारवटा यसो लोकगीत आधुनिकहरू गाइन्छ। यस्तै दाजुभाइहरूलाई चाहिँ मनोनित गरायो, खुसी तुल्यायो, के गर्नु दाजु।
सुरुको अलिकति मदन भण्डारीकै गाथा कथा अलिकति व्यथा गाइदिनु,
त्यही त मैले अहिले मैले गाएँ नि त।
थोरै गाइदिनु
उहाँले चाहिँ एउटा भन्नुभएको थियो कि।
एउटा टुक्रा।